नमस्कार, good morning. Good morning Nepal also.
Good morning SSG उर्फ सरिता श्री ज्ञवाली, नमस्कार,
नमस्कार, शुभ प्रभात।
सुप्रभात।
एन्ड आज माघ 16 गते मङ्गलबार, त्यसैले हामी सबैजनाको दिन पनि मङ्गल होस्।
मङ्गलबार भइसक्यो र
यस, आज मङ्गलबार हो।
कति छिटो दिन बित्छ भने नि, आज मङ्गलबार।
When you start day like this on a positive note, on a positive vibe, दिन त चाँडो चाँडै बिति नै हाल्छ नि। अनि फेरि वेदर पनि राम्रो भइरहेको छैन अहिले।
बाफ्रे, आज वेदर सरिता, आज त यस्तो रमाइलो वेदर छ, म तिमीलाई भन्छु। म बिहान आज उठेँ है, हाम्रो घरमा एउटा दुःखको कुरा के भयो भन्दाखेरि हाम्रो प्राधिकरणको बत्ती किन हो काटियो, पैसा नतिरेर होइन कि हाम्रो त कमिलाले केले काटेर होला। हाम्रो घरमा सोलरको बत्ती चलिरहेको छ तर प्राधिकरणको बत्ती चलाएको छैन, भनेपछि हामीले हिटर अन गर्न पाएको छैनौँ है।
ओके ओके,
हिजो अस्ति भए त थोर थोर काम थियो होला, तर आज हामी कामेनौँ।
के छ आजको टेम्परेचर कति छ?
आज टेम्परेचर बिहान अघि भर्खरै 5 मिनट अगाडि 6.5 डिग्री सेल्सियस। सो दर्शकवृन्द, हामीहरू मौसममा सुधार भएको छ, इम्प्रुभमेन्ट छ, अनि बादल छैन, बादल छैन सरिता। सो आज मेरो विचारमा हामीहरू 18 देखि 19 डिग्रीको सम्म पुग्छौँ होला तापक्रम सेल्सियसमा। So all good. तिम्रो आध्यात्म सुनौ न अब यस्तो रमाइलो दिनमा।
है, अल गुड। हुन त यस्तो छ कि म यो क्लियर गर्न मलाई मन थियो, एभ्री डे सो हो, ए पुरा प्रिपेयर्ड स्क्रिप्टेड होइन, कति कुराहरू अहिले यहाँ आएर अन the spot भनी पनि रह हुन्छौँ, तर फेरि कति कुनै यदि गहन विषय छ भने त्यसलाई अलिकति रिसर्च गरेर पनि नै हामी कुरा गरिरहेको हुन्छौँ।
होइन, हामी कहिले हुँदैन, हो त।
अनि टक्क टु the point script हेरेर नपढिसकेपछि कहिलेकाहीँ जिब्रो लडबडी नै यताउता भइ नै हाल्छ होइन। अनि यो आध्यात्मको कुरामा पनि कुनै कुनै बेला स्पिरिचुअल कुराहरू भन्छु होला मैले, तर कति कुराहरू चाहिँ मोस्टली लाइफ लर्निङ्स हो होइन।
अच्छा,
लाइफ लर्निङ हो, तिमी मलाई डिस्ट्र्याक्ट गर्ने काम नगर है।
होइन, म सुनिरहेको छु। तिमी कस्तो हुन्छ, तिमीले भनेको कुरा म जहिले पनि राम्रो सुनिरहन्छु कि।
हो, that's very nice. Hopefully भ्युवर्सहरूले पनि त्यसरी नै सुन्नुहुन्छ होला। अनि त्यही भएर अब फेरि आध्यात्म भन्दाखेरि फेरि यो कुरालाई पनि कुरा आउला भनेर मैले क्लियर गरिदिइहालेको। अब म तिमीलाई सुनाउँछु है, ल राम्ररी सुन।
ल सुनाऊ, ल म सुनाऊ, रेडी, म एकदम ध्यानपूर्वक सुन्छु।
टन्न पेन्सिल्सहरू छ मानौ यहाँ टेबलमा, सबै डिफ्रेन्ट कलरको, कोही हरियो, कोही रातो, कोही पहेँलो होइन।
पेन्सिल कि क्रियोन कि पेन्सिलै? रङ्गिन पेन्सिल भनौँ न।
इदर ओर पेन्सिलको बाहिरको कलर भनौँ लेख्ने त्यही नै हो, अथवा पेन्सिलै भनौँ न अहिलेलाई, किनभने कि बाहिरको कलर त डिफ्रेन्ट हुन सक्यो नि त्यो पेन्सिलको होइन।
राइट राइट राइट, जरुर जरुर हुनसक्छ।
Let's say पेन्सिलै भनौँ, किनकि I think it makes more sense.
ल ल ठिक छ।
डिफ्रेन्ट कलरका टन्न पेन्सिल्सहरू छन् यहाँ, तर त्यो पेन्सिलले आफैले केही गर्न सक्छ?
सक्दैन।
सक्दैन नि होइन। तर त्यो पेन्सिल कुनै एक्सपर्टको हातमा पऱ्यो, मानौँ कविको हातमा पऱ्यो भने त्यो पेन्सिलले के गर्छ?
कविता लेख्छ, रमाइला कविता,
कविता लेख्छ। त्यो पेन्सिल एउटा आर्टिस्टको हातमा पऱ्यो भने के गर्छ त्यसले?
आहा, कला बन्छ, एउटा चित्र बन्छ होइन,
होइन, स्केच बन्छ। त्यो पेन्सिल एउटा आर्किटेक्टको हातमा पऱ्यो भने के गर्छ त्यो पेन्सिलले?
ओहो डिजाइनहरू बन्छ।
प्लान बन्छ होइन। सो भनेको हाम्रो लाइफ पनि त्यस्तै हो रे कि हामी जहाँ जन्म्यौँ, जे गरौँ, जस्तो रङका छौँ, जुन धर्म हामी मनाउँ, हामी एउटा पेन्सिल हौँ।
ए
जब हामी एक्सपर्टको हातमा पर्छौँ, which is God होइन, त्यसपछि बल्ल हाम्रो जीवनको मायने निस्किन्छ अनि हामीले यो संसारमा केही इम्प्याक्ट गर्न सक्छौँ। आफैमा त हामी केही पनि नै होइनौँ। No matter which color, which caste, which creed, which religion we are, तर जब हामी एक्सपर्टको हातमा पर्छौँ तब मात्रै हामीले एउटा त्यसलाई पूर्ण रूप दिन सक्छौँ है।
बाफ्रे
On that, and we are glad that we're all different kind of pencils all put together, making a difference to this world.
बाफ बाफ्रे बाफ्रे। अब यस्तो सुनेपछि नि हाम्रो दिन राम्रो किन नहोस्। सरिताको यो पोजिटिभ भाइब भन्छ, हामी सकारात्मक सोचका कुराहरू होइन, कता कता आध्यात्ममा पनि झल्क्या हुन्छ त्यसमा कहिलेकाहीँ।
सकारात्मक सोच डेफिनेटली। कहिले काहीँ कहीँ कतै
जो आज अलिकति झल्क्यो किन अब त्यहाँ स्पिरिचुअल संसार पनि आयो होइन, आध्यात्म पनि जोडियो नि त आज।
भयो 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 भयो
कहिले चाहिँ अरू नै कारणबाट आउँछ। एउटा जीवनशैली, सकारात्मक जीवनशैलीको जुन कुरा लेखेको छौ तिमी, हामी त एकदम, मलाई त म धन्य छु कि म बिहान बिहान यो सुन्न पाउँछु जुन दिन म यहाँ हुन्छु।
एक्ज्याक्टली होइन। यो यसले गर्दा मलाई आफैलाई, हुन त हामीले भन्छौँ नि के अरे म गर्छु अनि हामी सक्छौँ होइन त, यो कुरा हो।
हामी सक्छौँ।
यो यदि म आफै इन्फ्लुएन्स हुँदैन थिएँ यो कुराबाट, मैले यो कुरा पढ्दाखेरि अथवा भोलि मैले केही सेयर गर्नुपर्छ भनेर खोज्दाखेरि जुन हिसाबको लर्निङ मैले आफूले पाइरहेको छु नि, so it has actually started from me. मलाई रमाइलो लाग्छ कि यो, अनि ए हो है भनेको जस्तो हुन्छ कि जहिले पनि होइन।
हो नि, एकदमै एकदमै। र हामीहरू, सरी आज अलिक कफ लागेको छ, के अरे हामीहरू त्यही हो कि तिमी म अब आशिष पनि आयो हामी यही सकारात्मक सोचबाट सुरु गर्छौँ कार्यक्रम। हाम्रो कार्यक्रमको उद्देश्य भनेकै नेपालमा एउटा समाज परिवर्तनलाई मद्दत गरौँ हाम्रो देशमा होइन, छरछिमेकमा होइन। त्यसबाहेक चाहिँ नि हामीले होइन नयाँ तथ्यहरू, तथ्यमा आधारित छलफलहरू गरौँ।
हो, please please, by the yeah.
आजको भनिदिइहाल्यौँ, अहिले हामी अरू कुरा पनि गर्छौँ। आज हामीहरू शहीद दिवस हो, सबैलाई शुभकामना। हामीले भनेपछि हामी शहीदहरूबाट यो देश बन्छ, जे बनेको छ शहीदहरूको then छ यो देशमा होइन। त्यसको लागि आज बिदा पनि छ, सार्वजनिक बिदा पनि छ। तर पनि अहिलेको शहीद दिवसको बारेमा र अहिले जुन परिपाटी आएको छ नि शहीद घोषणा गर्ने, त्यसको बारेमा अलिकति छलफल गर्नको लागि हामीले आज डाक्टर सुरेन्द्र केसीलाई निमन्त्रणा गरेको छौँ। उहाँले स्वीकार्नु भएको छ र उहाँ आउनुहुन्छ अहिले पछि 8 बजीदेखि।
हो हो, म एक्साइटेड पनि छु किनकि मैले यो जब शहीद दिवस, अब भोलि शहीद दिवस भयो, यसको विषयमा कुरा गरौँ भन्दाखेरि म अलिकति स्केप्टिकल पनि थिएँ कि, किनकि अब अहिले आएर कसलाई शहीद घोषणा गर्ने कसलाई नगर्ने हाम्रो एकदम मेन कन्सर्नको विषय भएको छ।
हजुर, त्यही त।
र जब it comes to family members, family मेम्बर्सहरू त अलिकति यसलाई इमोसनली अट्याच्ड अथवा यो कन्ट्रोभर्सियल इस्यु भएको छ जुन हुनु नपर्ने थियो होइन। ठिक छ, यसको बारेमा हामी पछि कुरा गरौँला। अहिलेलाई तिमीले अघि हेडलाइन्समा कति धेरै पोइन्ट्सहरू भनेको थियौ, त्यो पनि गरौँला। इन स्टोर पनि जानुपर्ने होला हामी।
कता जाने पहिले? पहिले इन्स्टोर जाने कि के गर्ने?
पहिला इन स्टोर जाउँ न, रेगुलर हाम्रो फर्मेट किन बिगार्ने है।
गइदिउँ? ल ल, किन बिगार्नु होइन, गइदिउँ, जाउँ।
ल भागौँ।
सुन न, तिमीलाई एउटा सोध्नु मन थियो।
हजुर सोध न।
एक्सक्युज मी, कल कान्तिपुर रिलोडेडले मलाई एउटा कुरा के सम्झना गरायो भन्दाखेरि अस्ति शनिबारको कार्यक्रममा तिमी पनि थियौ क्यारे होइन?
थिएँ, कल कान्तिपुरमा होइन तर थिएँ थिएँ
उसमा अनि कसले मतलब उसमा मेमोरी अफ कल कान्तिपुर चाहिँ हाम्रो सुरजको सोमा, इस्मा सोमा मैले हेर्न पाइनँ, म युट्युबमा हेर्न जाने प्लान छ, त्यो सोध्न लाग्थ्यो।
थिएँ थिएँ। तिमीले हेऱ्यौ?
तिमीले युट्युबमा नि हेऱ्यौ कि हेरेनौ?
होइन, मैले हेरेँ र यो कुरामा फेरि मैले तिमीलाई अलिकति अघिको कुरालाई लिएर आएँ है। कस्तो भयो भने यसलाई अलिकति म कुरा गरौँ यसको बारेमा।
भन न, भन न।
कस्तो भयो भने त्यो सो भयो, त्यसपछि धेरै ट्रोल्स आयो कि सरिता is being neglected, किन बोलाएकोलाई यसरी त्यस्तोमा नेग्लेक्ट हुने भनेर आयो होइन।
अँ अँ
अनि मैले कति धेरै नेगेटिभिटी, मान्छेले एउटा रियुनियन हो, सबैजना रमाइलो भयो भन्ने कुरालाई छोडेर त्यो कुरालाई बिग डिल बन्यो होइन।
अरे
अनि मैले यसो सोचेँ, जब म त्यहीँ छु मैले त्यो कुरा फिल गरिनँ भने वाइ? अनि मलाई फेरि त्यसमा पनि कसरी आउँछ भने हामीले जहिले पनि नेगेटिभ चिजलाई मात्रै अलिकति प्रायोरिटी दिन्छौँ।
जरुर।
We have so much negativity in us. हाम्रो मिडियामा पनि हामीले जहाँ पनि पढ्दाखेरि नेगेटिभ चिज पढ्छौँ। यसलाई चाहिँ मैले आफैले पनि फेरि फिल गरेँ कि अनि कति नेगेटिभिटी यो ह्या।
म तिमीलाई एउटा भनिदिउँ, यो सकारात्मक सोच भन्ने कुरा छ नि हाम्रो समाजमा हामी यति नकारात्मकमा गएको छौँ कि है, हामी हुँदा हामी यो सो त्यो बारेमा होइन, हामी सकारात्मक बारेमा हो। तर सोसियल मिडियामा पनि एक्चुअली मेरो 3-4 वर्ष अगाडि मैले सकारात्मक सोचको बारेमा ट्विटहरू गर्न थालेँ कि एक दिनको एउटा दिन कमसेकम।
हो हो।
त्यो गर्दा पनि मान्छेले मलाई कहिले कहिले गाली गरिदिने कि किन जान्ने भए किन बुझ्ने भए भनेर, अजासुरे अति जान्ने सुन्ने भनेर। त्यो 3-4 वर्ष अगाडि कुरो, त्यसपछि अब अलिकति फरक भएको छ,
होइन, एक दिन हामीले यो सबै कमेन्ट्सहरू पढौँ न, त्यसमा राम्रा कमेन्ट्स कति, नराम्रा कमेन्ट्स कति, त्यतिबाटै हामीले छुट्याउन पनि सकिन्छ होइन।
थाहा हुन्छ नि।
होइन, एक दिन त्यो गर्नु पर्यो, रमाइलो छ कि यति धेरै गाली गर्नुहुन्छ कहिलेकाहीँ होइन, अनि हेऱ्यो भने हो है भने जस्तो पनि लाग्छ। त्यो हुन त माया पनि छ, एकदम छ, एकदम छ, एकदम छ
होइन, तर माया गरी माया पनि छ, अहिले फेरि माया बढाएको छ। मैले यसो याद गरेँ, तर हाम्रो सोको लागि मात्र भने होइन कि म समग्रमा कुरा गर्दाखेरि social media, general news media चाहिँ नकारात्मक नै आउँछ, किनभने नकारात्मकले मान्छेको इन्ट्रेस्ट तान्छ।
ओभरअल। ठिकै छ, त्यो नेगेटिभिटीबाट केही पोजिटिभ कुरा निकालौँ न हामी, that's what we do.
निकालौँ। तर सर त एउटा कुरा मलाई निकाल्न मन थियो, हुन त यो नकारात्मक नै हो, तर पनि बोल्नु जरुरी छ। यो आजको अन्नपूर्ण पोस्टमा छ नि अवैध डाक्टर पक्राउ भनेर छ।
Oh yes yes,
अब हेर यस्तो छ कि अवैध डाक्टर भनेपछि डरलाग्दो कुरो हो नि, उहाँको आफ्नै कौशलता होला, तर कुन हिसाबले उहाँ यहाँ अवैध भएर काम गरिरहनु भएको छ र उहाँले केही नकारात्मक कुराहरू बिरामीहरूको मान्छेहरूको जीवनसँग खेलबाड त गरिरहनु भएको छैन भन्ने कुरा आउँछ।
एकदमै
अब यस्तो कुरा चाहिँ राज्यले यो अनुगमन गरेको असाध्यै राम्रो हो र यसलाई निरन्तरता दिनैपर्छ, किनभने चिकित्सा क्षेत्र भनेको बिरामीको बेसिकली जीवनसँग खेलबाड गर्ने ठाउँ नै हो, यदि गलत किसिमले एउटा गर्ने हो भने होइन, चिकित्सकको हातमा त्यो शक्ति हुन्छ र अवैध डाक्टरहरू आउन थाल्यो भने मान्छेको जीवन खतम हुन सक्छ।
एकदम एकदम एकदम
त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ।
होइन, thank you for highlighting, किनकि यो एकदम इम्पोर्टेन्ट टपिक पनि हो। डाक्टर भनौँ न, हामीले सोच्दाखेरि, वकिल सोच्दाखेरि होइन, अब स्कुलका टिचरहरू सोच्दाखेरि हामीले त्यसलाई नेगेटिभ रूपमा कहिले पनि लिएर जान सक्दैनौँ कि।
हो हो,
अनि यसले चाहिँ यो इमेजै अलिकति खलबलाइदिएको जस्तो हुन्छ।
खल्लो आउँछ नि
अरू पनि तिमीले एक दुईवटा हाइलाइट्सहरू गर्दै भन्दै थियौ मलाई।
त्यहाँ। यो कुवेतको यो हाम्रो वैदेशिक रोजगारीमा जानेहरूको अब बेहाल आज काठमाडौँ पोस्टले भनेको छ, तिमी हेर न,
ए अँ, रोजगार है, म अहिले पछि हेरेर होइन, म तिमी ठिक छ त्यसमा अहिले पछि डिटेलमा पनि नभए हो भनिदेऊ न।
म छोडिदिए कुरा भनिदिइहाल्छु। बेसिकली यसमा के भयो भन्दाखेरि कुवेत गएका हाम्रा रोजगारमा जानुभएको नेपाली साथीहरू हाल बेहाल भएर उहाँ अहिले यहाँ अड्किरहनु भएको छ र उहाँलाई रेस्क्यु गर्नु पर्यो।
र यो कुनै नयाँ न्युज होइन समीर है, यो सधैँ भइरहेको न्युज पनि हो।
नयाँ न्युज होइन।
यसलाई चाहिँ के गर्न सकिन्छ?
मन्त्रालयले के गरिरहेछ, वैदेशिक रोजगारका एजेन्सीहरूले के गरिरहनु भएको छ भन्ने कुरा प्रश्न चिन्ह उठिसकेको छ।
अब हाम्रो फेरि न्युजमा पनि जाने बेला पनि भएको छ। अन अ पोजिटिभ नोट, विमलले I league खेल्ने, हिजो क्रिकेटको कुरा भएको थियो, अब अहिले विमल घरती मगर उहाँ जाँदै हुनुहुन्छ।
हुन लाग्यो फुटबलको, ए
ल, that's a very good news है।
ए गजब गजब, उहाँलाई बधाई छ है, बधाई छ, उहाँलाई बधाई छ, विमल भाइलाई एकदम बधाई।
अनि जस नेपालमा अहिले खेलको स्पोर्ट्सलाई एउटा इम्पोर्टेन्स दिन थालिएको छ, राम्रो छ, सपोर्ट छ, यसले हामी सबैलाई सँगै लिएर आएको छ होइन।
इन्टरनेसनल फुटबलमा दिन थालेछ,
It's a very good thing for us.
एकदमै राम्रो
And यङ्स्टर्सहरूलाई त्यो जोस र जाँगर पनि छ कि अहिले पहिला पहिला भए पनि म त स्कुल चलाउँदाखेरि कति धेरै खेल्छ हेर्नु न भन्ने थियो भने अहिले ऊ खेल्छ भने त्यसमा अलिकति एक्स्ट्रा क्लासेस दिनु भन्ने छ।
हो त। म थपिदिइहाल्छु एकदम। यो हाम्रो विमल घरती भाइ मोहन बगान इन्डियाको एकदमै पावरफुल टिम हो है, त्यसमा आबद्धित भनेको अब अहिले इन्डिया भए पनि इन्डियामा नै फुटबलको स्तर उठ्दैछ।
Mohun Bagan,
अब मोहन बगान भनेको एकदमै नामो टिम हो इन्डियाको, त्यसमा छिर्नु भनेको एकदमै ठुलो कुरा हो र उहाँलाई अगेन हिजो सन्दीपलाई दियौँ, आज विमललाई बधाई।
Congratulations. So that's like we are getting one new news every day. That's a very good thing.
एकदम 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 सकारात्मकै हो। अब के भने अब तिमी न्युज लिएर नि त।
हुन्छ, अब अहिले 8 बजे हामी हाम्रो गेस्टका साथ आउने नै छौँ।
हजुर
अहिले भने समाचारको पालो भएको छ र आज समीर समाचारमा, कान्तिपुर समाचारमा हुनुहुन्छ साजना र श्वेता।
नमस्कार नमस्कार, हामी फिर्ता तपाईँहरूको सामु तपाईँहरूको माझ फेरि आएका छौँ, म र सरिता। र त्योभन्दा अगाडि हामीहरू श्वेता र साजनालाई धन्यवाद, रमाइलोसँग न्युज लग्नुभयो अगाडि, हामीले राम्रोसँग सुन्यौँ पनि।
सुन्यौँ पनि
सुन्ने क्रममा आज विभिन्न समाचारहरू थिए सरिता, र आज शहीद दिवस, पहिलो कुरा त शुभकामना हामी आदान प्रदान गरिसक्यौँ।
आज हामी सबैजनालाई होइन, तिमीले भनेको जस्तै आज समय एकदमै छोटो छ, कुरा गर्नुपर्ने मलाई आफैलाई पनि एक्साइटमेन्ट धेरै छ, किनकि थोरै मात्रै कुरा मलाई थाहा छ अनि धेरै क्वेसन्सहरू सोध्न छ, त्यसैले टाइम हामी खर्च नगरिकन गेस्टलाई इन्ट्रोड्युस गरिदिउँ।
हजुर हजुर जरुर गरिहालौँ गऱ्यो। हाम्रो आज हामी धन्य छौँ, हामी खुसी छौँ, हाम्रो माझ एकदम इतिहासविद प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। उहाँ आज हामीसँग यसको बारेमा छलफल गर्न आइपुग्नु भएको छ, हाम्रो निमन्त्रणा स्वीकारेर यहाँलाई स्वागत छ।
स्वागत छ यहाँलाई।
अनि सर तिमीलाई धेरै गुनासो क्वेसनहरू छन् र गुनासो पनि छ शहीद दिवस बारेमा।
म होइन सोच छ किनकि सबैभन्दा पहिला त फेरि पनि यति बिहान बिहान यसरी हामीलाई टाइम दिनुभयो, धन्यवाद यहाँको लागि।
हो
सुरु गरिहालेँ है त, अब त्यस्तो एकदम इन्टरभ्यू सेसन त होइन, तर हामीले यो शहीद दिवस मनाउन लागेको कहिलेदेखि हो?
होइन, हामी छलफल हो।
यो चाहिँ शहीद दिवस भन्ने चाहिँ 2012 सालदेखि हो।
यो सन्दर्भ के थियो सर, कसरी सुरु भयो यो शहीद दिवस?
सन्दर्भ चाहिँ अब चार शहीदहरूको शालिग त्यहाँ निर्माण गरियो। त्यसपछि 2007 सालका परिवर्तनलाई कसरी व्यवस्थित गर्ने भन्ने प्रसङ्गहरू त्यहाँ आए। शहीदहरूको मूल्य र त्यागको कुरा ज्वलन्त थियो। प्रजा परिषदको इतिहास धेरै नै माथि थियो त्यो बेला। ती सबैलाई कसरी व्यवस्थित गर्ने भन्ने प्रसङ्ग राजनीतिक तहमा देखा पर्यो। त्यसपछि तत्कालीन नगर पञ्चायतबाट चाहिँ यो प्रक्रियालाई चाहिँ थालनी गरियो र अहिलेसम्म त्यो चाहिँ अब योचोटि हामी 62औँ शहीद दिवसको रूपमा त्यसलाई गरिरहेछौँ।
भनेपछि सर त 62औँ भन्योमा सरलाई एउटा कुरा गरिहाल्नु नि त हामीहरू, जो अब तपाईँले भन्नुभयो जुन शहीद दिवस सुरु भयो नि, त्यो बेला तत्कालीन भनौँ न जनता, नागरिक भन्दा पनि त्यो बेला त जनता हुन्थ्यो, जनताको स्तरबाट शहीद दिवस मनाउनुपर्छ भन्ने किसिमले आयो कि यो राजनीतिक हिसाबले नै आएको यो शहीद दिवस?
होइन, यो चाहिँ अब राजाहरूको चाहिँ के थियो भनेदेखि विधि अलिकति आफू चाहिँ एरिस्टोक्रेटिक टेन्डेन्सीबाट नै परिचालित र परिलक्षित थिए, उनीहरूको मानसिकता त्यही थियो। तर उनीहरू यस्ता किसिमका गतिविधिमा जनताको मुखौटो अगाडि ल्याउनमा माहिर थिए। अहिलेका जस्ता न्याकेट थिएनन् उनीहरू।
ए
व्यवस्थित र वैज्ञानिक तरिकाले आफ्ना ध्येयहरू चाहिँ उनीहरू चाहिँ सर्भ गराउँथे। त्यो प्याकेज अन्तर्गत यो आए जस्तो मलाई लाग्छ।
ए
किनभने जस्तो त्यही शहीदको शिरमा पनि त्यो राजाको शालिग राखिएको छ, जो राजाको पन्जा छाप आफैबाट चाहिँ यी चारजनाको ज्यान गएको थियो।
हजुर हजुर।
ओके, यो
उफ टाउकामा हेर्नुहोस्,
ए
मैले यसको कुरा उठाउन लागेकी थिएँ। यो निर्माण कहिले भयो शहीद गेट?
निर्माण त्यही 10-12 सालतिर भएको छ।
ए
अनि त्यो माथि त्यो मिल्दैन नि, त्यो विदेशीहरू आएर who is this in the above भनेर सोद्धाखेरि he is the king भनेर यहाँकाले, and king also martyrs in this nation भनेर सोधे अरे क्या।
हो हो, हो त, हो।
बेकुफ भयो नि त।
ओ
उसकै आदेशबाट यी चारजनाको चाहिँ ज्यान गएको छ, अनि यी चारजनाको शिरमा ऊ आफै कसरी भन्ने कुरा त आयो।
हजुर।
पछि बाबुरामको पालामा यसलाई नै डिसमेन्टल गर्ने भन्ने कुरा त्यहाँबाट आएको थियो।
ए के शहीद गेट झिक्ने
ए
नै यो राजाको चाहिँ झिकिदिने त्यहाँबाट।
भनेको कि राजा?
Thank you so much for sharing this, किनकि मैले नै पनि भइरहेको चिजलाई किन डिसमेन्टल गर्ने, अहिले बनाउने चिज त छैन, तर लजिकली सोच्दाखेरि यो कुरा त्यति नराम्रो चाहिँ होइन रहेछ अहिले सोच्दाखेरि, यहाँले भनेको थाहा पाउँदाखेरि।
तर एउटा कुरा सर सोध्नु मन लाग्यो, मतलब यो सरले भन्नुभयो यो पुरानो तस्बिर आइरहेको छ यो पहिलेको, सरले भन्नुभयो राजाको त्यो बेला तत्कालीन राजाकै आदेशमा मारियो भन्ने कुरा आउनुभयो, तर त्यो बेला त राणाकालीन शासनको विरोधमा मारिनु भएन र उहाँहरू शहीदहरू?
ऊ हो कि, तर अब हेड अफ the state त राजै हुन्थ्यो, रिकमेन्डेसन यहाँबाट जान्थ्यो होइन।
हजुर
त्यसलाई इस्यु गर्ने काम जस्तो अहिले राष्ट्रपतिले भनौँ न यहाँबाट तलबाट जान्छ, जस्तो अस्ति चाहिँ केही समयसम्म चाहिँ रोकेर राखियो कि राखियो कि राखिएन त, राखियो नि त अध्यादेश, यो राष्ट्रिय सभा सम्बन्धी अध्यादेश राखियो।
हजुर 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 हजुर
ठिक थियो कि ठिक थिएन भन्नेमा डिबेट पनि भयो। त्यसको ऱ्यासनलको बारेमा, ऱ्यासनल इरेसनलिटीको बारेमा डिबेट गर्न सकिने भयो।
हजुर
तर राजा त उनै थिए नि त, उनले यो आदेशमा उनको हात थिएन, मैले माने।
हजुर।
यसको मतलब शहीदको टाउकामा उनीहरूलाई राख्नु ठिक थियो त फेरि हुँदैन।
ए त्यो हिसाबले चाहिँ नि त्यो तत्कालीन राज्य शासकका मुख्य व्यक्ति त राजा नै थिए त्यो बेलालाई।
उहाँहरूको हुनुपर्थ्यो।
होइन, उनी हेडमा उनको दोष छैन मैले माने, तर राजै त उही थिए।
हजुर हजुर। अच्छा,
एकचोटि स्क्रिनमा आइहाल्यो यो कुरा, म एकचोटि भनिदिइ नै हाल्छु है।
भन्नु न।
शहीद अमर शहीद शुक्रराज, अमर शहीद धर्मभक्त, अमर शहीद गङ्गालाल र अमर शहीद दशरथ चन्द जीहरूको उहाँहरूको त्याग भनौँ न ले
लाल चन्द त्याग,
त्याग योगदान।
योगदानले गर्दाखेरि नै हामीहरूको शहीद दिवसको सुरुवात भएको हो, होइन त?
त्यसमा त क्वेसनै छैन, किनभने महत्त्वपूर्ण शहीदहरू अब अहिले पनि अब हामीले जसरी शहीदहरूलाई अगाडि बढाइराखेका छौँ त्यो क्रममा त यिनीहरूको झन् बढिराखेको हामी देखि नै रहेछौँ।
हजुर हजुर।
तर राणा शासन विरुद्धमा निर्णायक सङ्घर्ष गरिकन बलिदान गर्नेहरू चाहिँ उहाँ चारजना हो।
तर सर मलाई के सोध्नु मन लाग्यो भने हामीले त इतिहासमा पढ्यौँ नि त, हामी त फेरि म त फेरि महेन्द्रमाला पढ्दै हुर्क्या परेँ, हामी त पञ्चायतकालीनमा हुर्क्या मान्छेहरू पढ्यो, कहिले उमेर भएको जस्तो लाग्छ होइन। तर सर उहाँहरू बाहेक अरू शहीदहरू पनि त हुनुहुन्थ्यो नि होइन? हामीले बुझेअनुसार उहाँ चारजना त मुख्य हुनुहुन्थ्यो, त अन्य पनि लागेका थिए, अन्य नेपालीहरू लाग्नु भएको थियो यसमा, उहाँहरूको पनि योगदान थियो, तर उहाँहरू कहिले पनि शहीद भएर घोषणा गरिनु भएन भन्ने कुरा पनि आउँछ, त्यो सत्य हो?
त्यो सत्य हो, तर त्यस्तो कसरी र किन भन्ने महत्त्वपूर्ण हो।
हो।
हो, यसलाई मैले फेरि
त्यो के सर, के सोधिहाल्नु एकछिन, के त्यो?
अब जस्तो उहाँहरू चाहिँ सङ्गठित रूपमा एउटा सङ्गठनमा आबद्ध हुनुभयो, एउटा आदर्श अगाडि आयो, एउटा लक्ष्यहरू निर्माण भए।
ए हजुर
किनभने शहीद भनेको चाहिँ प्रतिबद्धताका साथ राज्यको कोपमा परेको मात्रै शहीद हुनसक्छ, जो कोही र जुनसुकै विधिबाट शहीद हुन सक्दैन।
हजुर। उहाँ लक्ष्मण थापा भन्ने कुरा होइन, उहाँको
लक्ष्मण थापा होइन, लखन थापा।
लखन लखन
लखन थापा, उहाँ पनि शहीद नै घोषणा हुनुभएको छ त उहाँ?
यही त विडम्बना भयो, अब बोल्नु हुँदैन अहिले।
ए ए
तर के भने उहाँलाई एउटा दैवी एउटा सन्देश भयो, राणा शासनको विरुद्धमा, जङ्गबहादुरको विरुद्धमा तिमीले आवाज उठाऊ र तिनलाई मार, त्यसपछि तिमी यहाँको अधिपति हौ भन्ने चाहिँ दैवी वाणी भयो भन्ने आधारमा यिनले चाहिँ राणा शासन जङ्गबहादुरको विरुद्धमा विद्रोह उठाए।
ए
स्वाभाविक रूपमा उनलाई चाहिँ मारियो।
हजुर।
अब यिनलाई पहिलो शहीद मानिनुपर्छ मात्रै होइन, पहिलो शहीदको रूपमा अहिले घोषणा गरियो। अब यो प्रक्रिया कस्तो हो त भन्ने प्रश्न अगाडि आउँछ। जुन अघि तपाईँले सोध्नु भएको छ,
ए
हो, मलाई
चारवटा शहीद, यी शहीद, अन्य शहीद, त त्यसको वास्तविकताको पछाडि चाहिँ यी तर्कहरू छन्।
यो भयो हाम्रो हिस्ट्रीको कुरा, अब यहाँ हिस्टोरियन हुनुभएको हिसाबले। तर यो इस्यु अहिले हाम्रो कन्करेन्ट इस्युमा पनि छ।
अहिले आएर पनि कसलाई शहीद मानिने कसलाई नमानिने, अब भनौँ न कुनै परिवारको व्यक्तिको त्यसरी ज्यान गएको छ भने परिवारले त मेरो परिवारको मेम्बरलाई शहीद मानियोस् भनेर खोज्छ नै। रिक्वायरमेन्ट, क्राइटेरिया अथवा सही हिसाबले चाहिँ को शहीद को चाहिँ होइन चाहिँ कस्तो कन्ट्रोभर्सियल इस्यु भयो, यसलाई कसरी लिने?
होइन।
अब म व्याख्या गर्छु त्यसको।
प्लिज।
शहीद त्यो हुन्छ जसले चाहिँ आदर्श कि जीवन बलिदान भनेर राज्यले प्रश्न तेर्स्याउँदा म जीवन बलिदान तर आदर्शमाथि म कम्प्रोमाइज गर्न सक्दिनँ भन्ने पूर्ण प्रतिबद्धताका साथ यदि कसैले जीवन न्यौछावर गर्छ भने त्यो मात्रै शहीद हुन्छ, अरू कोही शहीद हुँदैनन्।
हजुर हजुर
तिनको सम्मान गर्न सकिन्छ, तिनको ज्यानको मूल्य छैन भन्न सकिँदैन, तर तिनलाई शहीदको कोटीमा राख्न सकिँदैन, त्यो सम्भव छैन।
हजुर हजुर हजुर।
त्यसकारण शहीदमाथि पनि हाम्रो देशमा चाहिँ राजनीतिकरण गरियो।
त्यही त अहिले फेरि कस्तो भएको छ नि, अब विडम्बना हो, हामीले यसमा अब विभिन्न तर्कहरू गर्न सकौँला। अहिले चाहिँ के शहीद भन्नु कुनै रकम पैसासँगै जोडिएको कुरा छ कि भन्ने कुराहरू पनि आइरहेको छ। र अहिले समाचार सुन्नुभयो भने हामी सुनेको थियौँ भर्खर समाचारमा कि जनस्तरबाट गुनासोहरू चाहिँ आइरहेछन् कि शहीद घोषणा गर्नु कुनै रकमसँग पनि जोडिया छ, न कि उहाँको आफ्नो देनहरू त होला, आफैमा विडम्बना छ, तर त्यो रकमसँग जोडिया हो कि भन्ने कुरा चाहिँ सर।
होइन, रकम त अहिले खेती जस्तो भयो, शहीद खेती जस्तो भयो जहाँबाट चाहिँ पैसा असुल्ने।
हजुर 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 हजुर
मैले यस्तो पनि सुनेको कतिपय ठाउँमा त योजनाबद्ध निर्दोष मान्छेलाई गाडीको चक्कामा हालिदिने, अनि त्यो गाडीलाई रोकेर क्षतिपूर्ति ले भन्ने, then and there त्यहाँ क्षतिपूर्ति गिराउन लाउने, नत्र गाडी तोडफोड गरिदिने, आगो लगाइदिने।
हजुर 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 हजुर
अनि सिडिओलाई के कमिट गराउने भनेदेखि शहीद बनाउनको लागि यो प्रक्रिया अगाडि बढाइनेछ भनेर सिडिओलाई कमिट गराउने, भलाद्मीहरू राख्ने, अनि सिंहदरबारबाट चाहिँ शहीद घोषणा गरेर 10 लाख रुपियाँ जारी गराउने, 10 लाखको 35% सरोकारवाला कहाँ पुर्याउने, 65% आफै गोद्ने।
हजुर
यो एउटा व्याख्या मात्रै हो, सबै केसमा प्राय यही नै भइरहेछ अहिले।
कस्तो विडम्बना यो, कस्तो विडम्बना। यसमा हामीले चाहिँ शहीद हुनु र क्षतिपूर्ति माग्नु यो दुईटा प्रक्रियालाई छुट्याउनु पर्यो, यी एउटै होइनन् भनेर चाहिँ
होइन, वर्गीकरण जस्तो अब मैले भने नि अघि भनिएको हकमा शहीद भएको, अमरत्व प्राप्त गरेको व्यक्ति मात्रै शहीद हुन्छ। शहीद भनेको धेरै महान चिज हो, तकमा भनेको पनि महान चिज हो।
हजुर हजुर
जस्तो चाहिँ भिक्टोरिया क्रस पाउने, जुन ब्रिटिसको भिक्टोरिया क्रस हुन्छ, त्यो भिक्टोरिया क्रस पाउने त्यहाँको नेसनल एन्थम बज्यो भनेदेखि तत्काल सम्मान व्यक्त गर्नुपर्ने, उठ्नुपर्ने। भिक्टोरिया क्रस धारण गरेको व्यक्ति अगाडि छ भने ब्रिटिस क्विनले पनि जुरुको उठ्नुपर्ने, यो सिस्टम रहेछ। अब यहाँ त अब तपाईँको तकमा पाउने विधि हेर्नुहोस्, जोकिङ जस्तो भएको छ।
हजुर हजुर।
पहिला यहाँ चाहिँ लैनचौरमा चाहिँ ब्रिटिस रेसिडेन्ट थियो राणाकालमा, यता नारायणहिटी प्यालेसमा चाहिँ हाम्रो राष्ट्रिय गान पनि त्यही ब्रिटिस एन्थम बजाउँदा रहेछन् यिनीहरूले।
ए
अनि चाहिने नचाहिने बेलामा नारायणहिटीमा चाहिँ नेसनल एन्थम बज्ने, नेसनल एन्थम बजेपछि त्यसको डिस्टर्बेन्स चाहिँ एम्बेसीमा हुने।
ए
त्यस कारण तिमीहरू राष्ट्रिय गान चेन्ज गर भन्ने कुरा आएपछि बल्ल नेपालको राष्ट्रिय गान चेन्ज भएको भन्ने छ।
थाहा थियो यो कुरा?
ए त्यस्तो पनि आउँछ, मलाई यो कुरा थाहा थिएन।
हामीले राष्ट्रिय महत्त्व, त्यो प्रतिभाको जगेर्ना, शहीदहरूको निर्माण र उनीहरूको अस्तित्वको जगेर्ना, त्यो सब कुरामा त नेपालमा कहाँ डिबेट भएको छ र?
हजुर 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 हजुर
पञ्चायत प्रजातन्त्र दिवस भन्छ, पञ्चायतले मनाइरहेको छ। अब पञ्चायत र प्रजातन्त्र दिवसको के ताल्लुक छ?
हजुर
प्रजातन्त्रलाई चाहिँ प्रतिबन्ध गरेर एकदलीय शासन गरिरहेछ, ऊ प्रजातन्त्र दिवस मनाइरहेछ, के अर्थ हुन्छ यसको?
हजुर हजुर
तपाईँ मानव अधिकार भन्नुहुन्छ, मानव अधिकारको उल्लङ्घन गर्नुहुन्छ, महिला अधिकार भन्नुहुन्छ, महिलालाई प्रताडित गर्नुहुन्छ, अनि त्यो महिला अधिकारको के अर्थ भएर?
हजुर हजुर
दुर्भाग्य यो देशमा यही भइराखेको छ एभ्रिवेयर।
हजुर।
तपाईँ मानव अधिकार आयोगमा जानुहोस् यही भएको छ, अदालतमा जानुहोस् यही भएको छ। अब के के मात्रै भनौँ।
यसलाई नियन्त्रण गर्ने कसरी त?
अब शहीद दिवसको कुरा गरौँ, शहीद दिवसमा फिर्ता आउने भने अब जुन हामीले भर्खर कुरा गऱ्यौँ, नराम्रो नराम्रो सुनिएला, माफ पाऊँ, तर हामीहरू छलफल गर्दैछौँ।
अँ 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 अँ
मन परी शहीद घोषणा गर्ने भन्छु म, मन परी शहीद घोषणा गर्ने परिपाटी रोक्ने हो भने या त कन्ट्रोल गर्ने हो भने कसरी गर्न सकिएला सर?
यस अँ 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 यसको त इजी छ। पहिला आधिकारिक संस्था निर्माण गर्नु पर्यो, त्यो आधिकारिक संस्थामा आधिकारिक व्यक्तिहरू राख्नु पर्यो, इन्टरनेसनल्ली चाहिँ विश्वसनीय व्यक्तिहरू।
हजुर हजुर
अब आज संयोग भन्नु पर्यो, छोरासँग यहाँ कुरा गरिरहेको छु, बिहान मैले डाक्टर सुन्दरमणि दीक्षितको नाम लिएको थिएँ, कस्ता मान्छे राख्ने त भन्ने कुरा आएको थियो।
हजुर हजुर
जस्तो अब अहिले हाम्रो त क्रेडिबिलिटी यति कमजोर भयो कि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि यो यो डाक्टरको रिकमेन्डेसन लिएर आयो भने मात्रै रिकगनाइज गर्छु भन्न थालेका छन् अरे त्यहाँ।
हजुर हजुर हजुर
उदाहरणको लागि मैले डाक्टर साहबको नाम त्यो क्रममा लिएको थिएँ। अवस्था यहाँसम्म पुर्याए यिनीहरूले। अब म प्रोफेसर हुँ, कोही पत्रकार हो, कोही नागरिक समाज हो, उनीहरू यी पोस्ट भनेका त इन्टरनेसनल्ली रिकगनाइज पोस्टहरू हुन् नि।
हजुर हजुर
यी पोस्टहरू नै तपाईँ हचुवाको भरमा दिन थाल्नुभयो र हचुवागिरीको तालमा हामीले काम गर्न थाल्यौँ भने हाम्रो विश्वसनीयता त सिद्धिन्छ। त्यसकारण पहिला एउटा विश्वसनीय कमिटी बनाउनु पर्यो, जो मानिसहरू चाहिँ सोसाइटीप्रति चाहिँ उत्तिकै एकाउन्टेबल हुन् र उनीहरूको क्रेडिबिलिटी पनि त्यतिकै हाई होस्। ए फल्नाले भनेको भने ए फल्ना कमसेकम यो महाभारतमा यो कुरा आउँछ, कुन चाहिँ एकजना नरोबा कुञ्जर अश्वत्थामा मर्यो भनिसकेपछि मात्रै पुत्र शोकले मात्रै ऊ मर्छ भन्ने कुरा त्यहाँ आएपछि अन्तिम यसको व्याख्याता गर्ने भनेको युधिष्ठिर। युधिष्ठिरलाई सोधियो यस्तो सुनिन्छ के हो त भनिसकेपछि युधिष्ठिर त कहिले पनि झुटो नबोल्ने, नरोबा कुञ्जरो अश्वत्थामा हतो हत भनेपछि नरोबा भन्ने बेलामा चाहिँ भयङ्कर बाजा बजाइदिए अरे।
हो।
नरोबा भन्ने चाहिँ तल सुनिएन, अश्वत्थामा हतो हत भन्ने मात्रै तल सुनिएपछि उनको मृत्यु भयो।
नरोबा भनेको हात्ती हो कि भन्ने के थियो मान्छे?
नरोबा कुञ्जर मान्छे हो कि हात्ती हो म भन्न सक्दिनँ।
के हात्ती भन्ने कुरा आउँछ नि त।
नरोबा कुञ्जर हो, मान्छे मरेको हो कि हात्ती हो? अश्वत्थामा भन्ने हात्ती पनि रहेछ मान्छे पनि रहेछ। नरोबा भन्ने बेलामा ठुल्ठुलो बाजा बजाइदिए, ठुल्ठुलो बाजा बनाएपछि त्यहाँ सुनिएन, युधिष्ठिरले भनेको त्यो बाणी तल गएन, अश्वत्थामा हतो हत भन्ने मात्रै तल गयो।
त्यही हो।
त्यसकारण विश्वसनीयता भनेको यो चिज हो। यो तहबाट मात्रै कसैको विश्वसनीयतालाई चाहिँ खचबजाउन सकिन्छ। यो तहका मान्छे राखेर निर्णय गराउनु, मलाई राख्नु न ल को सहित भनेर म दोकान चलाउन दिन्छु यिनीहरूलाई त्यहाँ,
हजुर।
Very well sir.
तर मलाई कहिले यिनीहरूले राख्दैनन्, किनभने गोपी कृष्ण कौवालाको बुद्धि परम्परा हाम्रो देशमा चलेको छ। उसले जहाँ पनि ल्याप्चे ठोकिदिन्छ। डाक्टरले सम्म नभएको सिफारिस गरिदिइसकेपछि के भयो ल भन्नु त?
होइन, यहाँले भन्दाखेरि आजै हामीले बिहान भर्खर पढेको न्युज थियो नि, डक्टरै अवैध डाक्टर पक्राउ
हो हो।
अब के गर्नुहुन्छ तपाईँ अब?
भनेर। अब होइन।
अब प्रणाली यस्तो छ भने
हो, यसलाई जबसम्म हामी ब्रेक गर्छौँ, किन यस्तो भयो त भन्दाखेरि उसलाई सडक शाला लगेर उनीहरूले चाहिँ त्यहाँ यो अर्थमन्त्री अथवा स्वास्थ्य मन्त्री अथवा परराष्ट्र मन्त्री बनाइदिए।
हजुर।
मैले एउटा सुने कि भुटानमा नेपालको एउटा मन्त्रीले चाहिँ भाषण गर्दै थियो, 3 नम्बरको पेजलाई 2 नम्बरमा ल्याइदिएछ, 3 नम्बरको लास्टमा thank you हुन्छ भाषणको स्पिचको अन्त्यमा, त्यसलाई 2 नम्बरमा ल्याएपछि thank you भन्यो, 3 नम्बर पेज थियो, thank you भन्यो, सबैले ताली बजाए सिद्धि होला भन्ने भयो, तर मन्त्री अगाडि बढ्यो, सारा मान्छे हाँसे।
ए ए
यो एउटा दृष्टान्त मात्रै हो, नेपालको सबै राज्य संरचनाहरूमा यस्तो भएर गएको छ। अब तपाईँ युनिभर्सिटीमा हेर्नुभयो भनेदेखि जो पटक्कै अङ्ग्रेजी बोल्न जान्दैन त्यसलाई अङ्ग्रेजी विभागको प्रमुख बनाइदिएको हुन्छ। अब तपाईँ के गर्नुहुन्छ?
अब यो बिरामीहरू छन् सर। अब ओके, यो त छैन, यो कुनै दिन अर्को बहसको विषय पनि छलफलको विषय पनि बस्छ सर।
त्यस्तो छ।
एउटा त्यो मलाई यसमा कुरा गर्दाखेरि एउटा के सोध्न मन थियो भने हामीले अहिले कुरा पनि गरेका थियौँ। तपाईँले भन्नु यो संरचना बनाउनुपर्छ भन्नुहुन्छ, शहीद घोषणा बारेमा विभिन्न भन्नुहुन्छ।
हो, आधारहरू बनाउनु पर्यो।
सब अहिलेको हिसाबले हेर्दाखेरि पहिलेको बेग्लै थियो, अहिले उहाँहरूलाई शहीद घोषणा गर्दा बेग्लै थियो, त्यो पनि कतै कतै राजनीति प्रेरित त थियो।
थियो,
अहिले त पुरै पूर्ण रूपमा यसो हेर्दा राजनीतिक तरिकाले नै आएको देखिन्छ त शहीद घोषणा। अब तपाईँ संरचनाको कुरा गर्नुभयो, सर जस्तो मान्छे आउनुभयो भने त आफ्नो ठाउँमा छ, तर त्यो हुने सम्भावना के छ अहिलेको अवस्थामा?
एकदमै न्यून छ,
त्यही त राजनीतिक प्रेरित छँदैछ त्यो त।
एकदमै न्यून छ। अब त्यसैले मैले भने नि, अब मलाई तारन्तार यसमा सोधिराखेको छ यो कसले समाधान गर्ने त भन्ने कुरामा, जस्तो सम्पूर्ण कुरा leaders are the eyes of the nation भनिन्छ, leaders is always decision in everything.
हजुर
र उनले होइन यस्तो हुँदैन, उहाँले त्याग गर्नुभएको छ, जस्तो हाम्रै पार्टीमा रामबहादुर, श्यामबहादुर, धनबहादुरले त्याग गर्नुभएको छ भन्ने कुरा हाम्रो पार्टी मान्छ, तर उनीहरू पार्टीका प्रोपर्टी हुन्। उनीहरू राष्ट्र एउटा अलग कुरा हो, पार्टी अलग कुरा हो, समाज अलग कुरा हो, राजनीति अलग कुरा हो। राजनीतिले समाजलाई परिचालन गर्छ त्यो कुरा हो, तर पहिला राजनीतिको विश्वसनीयता त कायम गर्नु पर्यो। जस्तो राणाहरू यिनीहरूकै हकमा राणा विरुद्धको त्यति बेला के थियो भने सम्पूर्णको प्रतिस्पर्धा चाहिँ सम्पूर्णको आँखाको तारो चाहिँ राणा शासन थियो।
हजुर
त्यो राणा शासन नै कम्युनिजम थियो, त्यो राणा शासन नै डेमोक्रेसी थियो र त्यो राणा शासन नै एउटा समाजको महत्त्वपूर्ण एजेन्डा थियो।
हजुर
त्यसकारण उनीहरू चाहिँ सर्वस्वीकार्य शहीदहरू हुन्। त्यसपछि एमालेका एमालेका शहीद भए, माओवादीका माओवादीका शहीद भए,
हो, त्यही त।
हो, प्रब्लम is that.
काङ्ग्रेसका काङ्ग्रेसका शहीद भए, धर्मका धर्मका शहीद भए, धार्मिक शहीद भन्ने कुरा छ, तराईका तराईका शहीदहरू भए, जनजातिका जनजातिका शहीद भए। त्यही क्रममा लखन थापालाई समातियो। लखन थापालाई समात्ने हो भने नारायण पोखरेललाई किन धार्मिक शहीद घोषणा नगर्ने त? फेरि उनलाई पनि बिना कारण मारिएको छ नि त।
हो हो हो, त्यो हिसाबले नै हो।
र अहिले यो कुरा गर्दा मलाई यस्तो लाग्यो कि यो शहीद दिवस अथवा शहीद घोषणा गर्ने कुरामा मात्र होइन, हर एक चिजमा राजनीतिकरण भएको छ।
यस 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 यस
र यो यसले चाहिँ केलाई के हेरियो त अहिले हामीलाई भन्ने इमिडिएट गेन, अहिले तुरुन्तै यसले मलाई के फाइदा गर्छ, राष्ट्रको कुरालाई हामीले कुनै पनि बेलालाई महत्त्वमा राख्यौँ जस्तो चाहिँ मलाई लागिरहेको छैन, होइन? नत्र भने हामीले if we go back र केले चाहिँ के साँच्चीकै हो भनेर यहाँले भन्नुभएको जस्तो हामीले निर्धारित गर्ने हो भने यो प्रब्लमै उठ्दैन थियो।
कहाँ आउँछ? आउँदै आउँदैन नि। किनभने जो आदर्शको लागि सोध यिनीहरूलाई अब म दृष्टान्तै दिएर भन्छु, गङ्गालालको सन्दर्भमा चाहिँ बहिनी जस्तै चाहिँ साना चाहिँ राणा परिवारका मैयाहरूले चाहिँ जुद्ध शमशेरलाई प्रोटेस्ट गर्न गए अरे, हजुर यत्रो प्रवर महाराज भइबक्सिन्छ, पृथ्वी धरती सबै हजुरको छ स्वर्ग, हजुरले यस्तो बच्चालाई कसरी मारिबक्सिन्छ भनेर डेलिगेसन गयो,
ए
हजुर।
ए अँ हो हो
बच्चीहरूको डेलिगेसन। माया लाग्यो नि त अब, किनभने ज्यान लाने मार भन्ने कुरा त साधारण होइन, त्यो त नेपाली समाज हामी अहिले पनि थाहा पाइरहेछौँ। भएपछि जुद्ध शमशेरले आहत भएर के भन्यो भने, हो नि तिमीहरू भन्छौ कत्रो चढेको छ त्यो, एकचोटि बिराए सरकार भनोस् न, त्यसलाई म मिना गरिदिइहाल्छु नि, तिमीहरू थाहा पाउँदैनौ कत्रो चढेको छ त्यो भनेर जुद्ध शमशेरले भनेपछि ती मैयाहरूले चाहिँ त्यो कुरा उहाँ पुर्याए।
अँ
पुर्याएपछि चाहिँ गङ्गालाललाई यस्तो चाहिँ जुद्ध शमशेरबाट चाहिँ हुकुम भएको छ भन्दा, मागेको बक्सेको जीवन लिएर बाँच्नुभन्दा बरु म मर्नपट्टि छु, तेरो मालिकलाई यही कुरा गरेर भन्दे भनेर छाती ठोकेर चाहिँ गङ्गालालले भने।
ए
त्यो मात्रै शहीद हुन्छ। अब शुक्रराजको कुरा गरौँ न, शुक्रराजको तपाईँ राजनीतिको कुरा गर्नुभयो,
हो।
हो
शुक्रराजको राजनीतिसँग सम्बन्धै छैन।
ए
उहाँ नागरिक समाजको व्यक्ति हो र धार्मिक प्रवचन धार्मिक व्यक्ति हो उहाँ, गान्धीवादी हो उहाँ, ऊ गान्धीवादी हो उहाँ, उहाँको राजनीतिसँग राणा शासनसँग उहाँको सरोकारै छैन।
ए ए हजुर हजुर ए
जोडेर लगेर उहाँलाई मारिएको छ।
ए
उहाँ प्रजा परिषदसँग सम्बन्ध पनि होइन,
ए
सम्बन्धै छैन उहाँको राजनीतिसँग।
ए
त यो तरिकाले धार्मिक व्यक्तिलाई पनि खिचेर राजनीतिमा ल्याउने अनि अराजनीतिक व्यक्तिलाई पनि खिचेर राजनीतिमा ल्याउने यो प्रणाली जुन छ त्यो आफैमा। जस्तो अब शहीदको कुरा गर्दाखेरि हरेक दलले शिक्षा आयोग र शहीद आयोग चाहिँ नेपालमा हरेक सरकारको पालामा गठन हुन्छ। जस्तो अहिले पनि 65 सदस्यीय शिक्षा आयोग छ, हाउस हो र शिक्षा आयोग भनेको किन चाहियो?
ए
5जना विज्ञ राखेर एजुकेसनमा डक्टरेट गरेका, अध्ययन गरेका, अध्यापनमा अनुभव भएका मान्छेलाई राखेर गर्नुपर्नेमा किन 65 जनाको त्यहाँ हाउस हो र त्यो त्यसको पूर्वाधार बनाउँदै
हजुर हजुर। मेरो एउटा सर, किन अब तिमीले भने कि मलाई यो तिम्रो केही छ भने सोधिहाल्न त म सोध्छु।
समय छोटो छ। होइन होइन, मैले एउटा मात्र के सोध्न लागेको थिएँ भने 68 वर्ष भयो हामीले
कति छ कि
भयो,
यो गरेको, 68 वर्षदेखिको यो हिस्ट्री त्यतिखेरदेखि छ भने अब अहिले आएर समाधान होला त?
सर?
Is my question.
4-5 minute मात्रै छ है सर, हाम्रो दुईजनाको केही सोध्नु छ।
ल हुन्छ। होइन, समाधान हुने नहुने भन्ने कतिपय कुरा चाहिँ निरन्तर प्रक्रियामा गइराखेका कुरा हुन्छन्। मुख्य कुरा चाहिँ के भने विश्वसनीयताको आधार हो।
हजुर
हामीले हरेक क्रम, जस्तो रानी पोखरी नै भन्नुहोस् न, रानी पोखरीमा प्राकृतिक ऐतिहासिक सम्पदा हो नि, हात छोडियो।
हजुर
अब अहिले त्यहाँका माछादेखि लिएर त्यहाँको पानी चाहिँ सुक्खा गराइयो।
हो
अब यिनीहरू के भन्छन्, यो कस्तो बनाउने भनेर आयोग बनाउने। तपाईँको अपरेसन डाक्टरले चिरिसक्यो, यो अब म गर्ने नसक्ने अर्को डाक्टर खोज भन्न पाइन्छ?
हो हो हो,
पाइँदैन सर, म माफ पाउँ, एउटा सर सोधिहाल्नु पऱ्यो, हामी 1 मिनट मात्र रहेको छ भन्ने खबर पाइयो,
1 मिनट छ।
आयो।
यस्तो रमाइलो भएर छ सर। 1 मिनटभित्रमा प्रत्युष ओन्ताजीले सोध्नु भएको थियो, नेपाल हिस्ट्री एसोसिएसनको सर चेयर हुनुहुन्छ, त्यसले यस सम्बन्धीमा अथवा केही गरिरहेको छ त सर? 1 मिनटभन्दा कम छ सर।
होइन, यसको चाहिँ त्यसको चाहिँ के छ भने यसले चाहिँ रिजनल हिस्ट्री बढाउनु पऱ्यो भनेर रिजनमा हामी गोष्ठी गर्ने परम्परा हाम्रो एउटा त्यो छ।
हजुर
जोर्नलहरू रिभाइभ गर्नु पऱ्यो भनेर क्याम्पस क्याम्पसमा जोर्नलहरू रिभाइभिङ भइराखेका छन्।
हजुर
एक्सपोजरको लागि भिजिटहरू अलिकति देश बाहिर पनि गर्नु पऱ्यो भनेर साथीहरू माग आइरहेको छ।
हजुर
हामी त्यतातिर सोचिरहेको छौँ।
हजुर ए हजुर
भर्खरै मैले बङ्गलादेशको राजदूतलाई पनि भेटेको थिएँ। This वे हामी we are trying, तर अब हामीसँग केही पनि छैन। प्रत्युषजीले जे विज्ञानले त्यो सोच्नु भएको छ त्यो चाहिँ हामीले गर्न सकेका छैनौँ।
ल यहाँलाई धेरै धेरै धन्यवाद सर। हामी अघि हामी 20-25 मिनट यति छिटो बित्छ, रमाइलो हामी छलफल गर्दा तपाईँलाई रमाइलो होला।
हजुर,
र के सर, अब हामी न्युजतिर जाने हो।
हुन्छ, अनि एकचोटि प्रत्युष वन्दाजीलाई thank you for the question पनि भन्न चाहन्छु है।
तपाईँ प्रत्युषलाई धन्यवाद तपाईँको प्रश्नको लागि।
हामीलाई
सरले हाँसी रमाइलोसँग यसलाई जवाब दिनुभयो जस्तो लाग्छ र हामी फेरि छलफल गरिहाल्छौँ।
हजुर हजुर,
र सरलाई एकचोटि फेरि पनि धन्यवाद आइदिनु भएकोमा।
thank you so much,
हवस्, मलाई मौका दिनुभयो यो प्रोग्रामको बारेमा मलाई थाहा थिएन।
रमाइलो छलफल भयो। हामी अरू कुरा चाहिँ अब अफ स्क्रिन गर्न पर्ला होइन।
Thank you.
अरू अङ्ग्रेजी न्युज कोही आउँदै, को आउँदैछ हाम्रो?
आज अङ्ग्रेजी न्युजमा प्रारम्भ हुनुहुन्छ।
प्रारम्भ हो।
फेरि भोलि बिहान गुड मर्निङ नेपाल भन्दै 6:40 हामी आउने नै छौँ। Thank you so much, have a good day.
सरलाई thank you, तिमीलाई thank you.
Thank you.
हस्, नमस्कार।
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good morning Nepal.
Good morning Nepal.